चल्तीको मूल्यमा दिनेछ।
खुलेपछि हाम्रो समाजले चाहिँ कुनै भन्दैन, कुनै करार गर्छ।
त्यहाँसम्म पुग्न सकियो र लाल पूर्जा हातमा लिन सकियो भने नि ठुलो उद्धार हुनेछ।
अनि त्यसमा पनि के जान्छ भने हामीले नसक्ने भयो, हाम्रो ढिलो गरे भने दर्ता हुन्छ,
हामी चाहिँ त्यसतिर लागि परिराखेका छौँ। अनि सकेसम्म फेरि त्यो सानो 2 लाखले क्यार्ने, 3 लाखले क्यार्ने भन्ने प्रश्न जुन आउँछ त्यसमा चाहिँ खुलासँग एडजस्ट गर्ने र जस्तो ठुलो चाहिँ कोही 10 लाख भएको मान्छेले 20 लाखको घडेरी लिन लाग्यो भने त्यो 2 लाख र 3 लाख भएका 2-3 जना साथीहरूलाई पनि उसले जोडेर उसले पैसा दिने, उसले घडेरी खालका सल्लाहमा हामी गइरहेछौँ।
होइन, दर्ता गर्छु भने मलाई पनि सजिलो बाटो खोजिदिनु भने म दर्ता गर्छु। अर्को मान्छे ल्याएर खुल्छ होइन, अर्को मान्छे भल्यान तपाईँकोलाई पनि पर्छ क्या। त्यो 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 भल्यान तपाईँलाई पनि पर्छ, अर्कोलाई समाजमा यस्ता कुराहरूलाई प्रोत्साहन गर्दै गयो भने अनि साह्रै असर हुन्छ।
सबैले काम गरेर सक्सेस हुन सक्यो, त्यही हो।
समाजले के बुझ्छ भने होइन
त्यस कारण चाहिँ त्यो अलिक बढी रकमवाला हुनुहुन्छ उहाँहरू चाहिँ अहिले हतार नगर्नु होला।
मैले मेरो आत्महत्या गरेर मैले भने आत्महत्या सबैले नै चर्चा पनि पर्छ होइन, सबैको दर्ता गर्ने आत्महत्याले पनि शब्द राख्नुपर्ने सुनसार आउने
त्यो त्यहाँभित्रको सानो रकम पर्नेलाई मैले भने पाउनुहुन्छ र धैर्य गर्नुहोस्। अनि आज हामी त्यही सरकारी नभएका केही पर्खिराखेका छौँ। अब हामी कोसिस चाहिँ गर्छौँ सकेसम्म आज पनि कतिजनालाई गर्नु
होइन, तरिकाले
ल अब हल्ला नगर्नुहोस्, अब
कोसिसमा चाहिँ छौँ। ल
होइन,
सिद्धियो, हल्ला नगरौँ।
गरेको।
आज हामीले 1 लाखभन्दा साना बचतकर्ता जसको 1 लाखसम्म छ त्योभन्दा तलको बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने भनेर हामीले चाहिँ सार्वजनिक सूचना आह्वान गरेका थियौँ। अनि त्यही सन्दर्भमा उहाँहरू चाहिँ आउनुभएको छ। आजै संयोग त्यस्तो परेछ कि सरकारी वकिल साहब पनि नभएको र आज न्यायाधीश साहब पनि नभएको बेला परेछ। त्यही पनि हामीले चाहिँ सरसल्लाह गरिरहेका छौँ। थोरै प्राविधिक कारणले गर्दाखेरि ढिलो भएको छ। हामी कोसिसमा जाने तयारीमै छौँ। अनि यसका लागि के गर्न सकिन्छ भनेर परामर्श लिइरहेका छौँ। र बाइ the way आज संयोगवश हुन सकेन भने पनि यो भोलि नहुने भन्ने खालको कुरा छैन। आज नभए पनि भोलि या पर्सि, र फेरि आज बाँडेर सकिएन भने पनि भोलि पर्सि पनि निरन्तरता दिएर बागलुङमा झन्डै यो 1 लाखसम्मका बचतकर्तामा 316 जना हुनुहुन्छ र 316 जनाले पाउनुहुन्छ। त्यसमा चाहिँ तलमाथि छैन। र अहिले चाहिँ कतिपय बचतकर्ताहरू नबुझेर लौ पैसा बाँड्ने हो रे भनेर जो चाहिँ करोड करोड राख्नुभएका पनि आउनुभएको छ। उहाँहरूलाई मैले थोरै अगाडि सम्बोधन गरेँ, जानकारी गराएँ र उहाँहरूको हकमा पनि, किनभने अब यो कामको सुरुवात भइसकेपछि पोखरा र चितवन काठमाडौँमा जुन चाहिँ अब हामीले सम्झौता गरे अनुसार, देवकुमारजीले सम्झौता गरे अनुसार र उहाँहरूलाई चाहिँ चलन चल्तीको मूल्यमा घरघडेरी दिने भन्ने शर्त छ। र त्यो दिन जुन दिन चाहिँ हामीले उहाँहरूसँग अनि गएर चित्त बुझ्छ अनि घरघडेरी जग्गा जे हो लिन्छ, त्यसपछि मात्रै उहाँहरूसँग जुन भएको जुन जम्मा गर्दाखेरिको रसिद त्यो दिन बुझाइन्छ, त्यसपछिबाट आफ्नो लाल पूर्जा बुझिन्छ। हामीले यही काम चाहिँ गर्ने भनिरहेछौँ। यसैको लागि आज उहाँहरू जम्मा हुनुभएको छ। अलिकति ढिलो भएको छ, हामीलाई पनि एकदम अप्ठ्यारो लागिरहेको छ। यो सबै प्राविधिक मिस्टेकका कारण चाहिँ यस्तो हुन गइरहेछ। फेरि पनि के हो भने जुन 316 जना हुनुहुन्छ, सुरुवात भएपछि 316 जनाले पाउनुहुन्छ।
यो इमेज पीडितहरू होइन, यसरी चाहिँ यो सरकारी वकिल कार्यालयमा आइरहेका छन्। खास यो पैसा फिर्ता दिने भन्ने पनि छ। यो खास यो प्रोसेस चाहिँ के भइरहेको छ, यो बारेमा जानकारी गराइदिनुहुन्छ?
इमेज सहकारी जुन समस्याग्रस्त थियो, त्यो समस्याग्रस्त सहकारी चाहिँ अहिले मिलापत्रको प्रक्रियामा आएको छ। मिलापत्रको पहिलो शर्त भनेको चाहिँ 1 लाखभन्दा कम पैसा दिएर जो जसले पैसा भएर जो जसले चाहिँ सहकारीमा पैसा जम्मा गर्नुभएको थियो, उहाँहरूको पैसा चाहिँ नगदै फिर्ता हुने सन्दर्भमा गलकोट र बुद्धिबाग क्षेत्रको 1 लाखभन्दा कम पैसा भएका चाहिँ पीडितहरूले रकम पाइसके 528 जनाले। र बागलुङ क्षेत्रका चाहिँ पीडितहरूले त्यो रकम लिनको लागि र सँगसँगै मिलापत्रमा हस्ताक्षर गर्नको लागि चाहिँ आज लामबन्द हुनुभएको छ। उहाँहरूले चाहिँ आज सिग्नेचर गर्नुहुन्छ र मिलापत्रमा पनि सिग्नेचर गर्नुहुन्छ र 1 लाखभन्दा कम रकम भएका मान्छेहरूले चाहिँ त्यो पैसा चाहिँ लानुहुन्छ। यो पहिलो चरणको मिलापत्र हो। त्यसपछि 1 लाखभन्दा बेसी रकम भएका व्यक्तिहरूबिच चाहिँ मिलापत्रको प्रक्रिया चाहिँ अगाडि जान्छ।
बागलुङमा कति हुनुहुन्छ 1 लाखभन्दा कम भएको?
उहाँहरूले 600को हाराहारीमा लिस्ट निकाल्नु भएको छ र अहिले पहिलो चरणको चाहिँ वितरणमा चाहिँ मुद्दा परेका व्यक्तिहरूलाई मात्रै लक्षित गरेको छ। मुद्दा नपरेका व्यक्तिहरूको पनि पहिचान हुँदैछ। त्यस कारणले चाहिँ 600को हाराहारीमा चाहिँ त्योभन्दा कम भएको रकमहरूलाई चाहिँ फिर्ता दिने रहेका छ।
जस्तो यो सहकारी अपचलनको मुद्दामा चाहिँ जस्तो मेयर साहब अथवा संस्थापक अध्यक्ष चाहिँ कारागारमै हुनुहुन्छ, यदि त्यो पीडितहरूले चाहिँ बचत फिर्ता पाए भने चाहिँ उहाँको मुद्दा चाहिँ के हुन्छ? एक हिसाबले त्यो त ठगी नै हो होइन, अपचलन भएकै छ, यो त स्पष्ट देखियो पनि। अब यो राज्यले के गर्न सक्छ उहाँमाथि को त्यो चाहिँ अपचलनको मुद्दा अथवा चाहिँ के हुन्छ? यदि चाहिँ त्यो बचतकर्ताहरूले चाहिँ आफ्नो बचत फिर्ता पाए भने उनीहरूको बचत पाइसकेपछि भनौँ न अब उहाँ चाहिँ फेरि थुनामै रहनुहुन्छ अथवा के हुन्छ, यो बारेमा पनि तपाईँले चाहिँ उहाँको मुद्दा हेरिराखेको हुँदाखेरि के हुन्छ सर, यसको बारेमा पनि अलिकति बताइदिनु न।
सहकारी ठगी मिलापत्र हुने कोटीमा राखेको फौजदारी अपराध हो र यो मिलापत्र हुन्छ। सबै पीडित र देवकुमार नेपाली बिच चाहिँ मिलापत्र भयो भने देवकुमार नेपाली हामी जस्तै सामान्य नेपाली चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ मुद्दाबाट बाहिर निस्केर अरू नेपाली जस्तै सबै खालका चाहिँ कानुनी काम कारवाही गर्नको लागि चाहिँ ठेकचुक चाहिँ हुँदैन, वा फ्री हुन्छ।